आफ्ना छोराछोरीहरूलाई स्विमिङ सिकाउनुहोस्। स्विमिङ यानि कि पौडी। मानिस जब पानीमा एक्सिडेन्टल्ली पानीमा पर्छ, नदीमा फस्छ वा बाढीमा पर्छ वा तालमा एक्सिडेन्टल्ली छिर्छ, सामान्य पौडी कला नजानेको कारणले ज्यान गुमाउनु पर्छ। त्यसैले हामी आफूले पनि सकेसम्म पौडी खेल्न सिकौँ र आफ्ना छोराछोरीलाई पनि पौडी खेल्न सिकाउँ। भर्खरै मात्र एउटा यस्तो हृदयविदारक घटना घट्यो कि दाजुभाइ गोसाइँकुण्ड घुम्न गए। त्यहाँ नुहाउने क्रममा एकजना दाजु पानीमा छिरे, निस्किन सकेनन्। त्यो देखेपछि भाइ दाईलाई बचाउनको लागि पानीमा हाम फाले, निकाल्ने प्रयास गरे, तर अफसोस दुवैजनालाई पौडी आउँदैन थियो। दुवैजना पानीमा फसे र त्यहीँ उनीहरूको ज्यान गयो। उनीहरूलाई पछि उद्धार गर्ने क्रममा शव भेटियो। शव भेट्दा दाजुभाइ एकअर्काको हात समातेको अवस्थामा भेटियो। यस्तो हृदय विदारक घटना पौडी खेल्न नजानेको कारणले गर्दा घट्यो। त्यसैले हामीले सकेसम्म आफूले पनि पौडी सिकौँ र आफ्ना छोराछोरीलाई पनि पौडी खेल्न सिकाउँ, जसबाट बाढीमा फसेका व्यक्तिहरू आफू फसियो भने आफू बच्न सकिन्छ र कोही व्यक्ति पानीमा डुबेको छ भने उसलाई पनि उद्धार गर्न सकिन्छ। यसले गर्दा सामान्य सिप जुन केही दिन लगाएर सिक्न सकिन्छ र केही महिना प्रयास गरेर निरन्तरको अभ्यासबाट सिक्न सकिन्छ, जसले आफ्नो पनि ज्यान बच्न सक्छ र अरूको पनि ज्यान बचाउन सक्छ। त्यस्तो सिप हामीले सिकेर बसौँ, भविष्यमा काम लाग्छ।